सो फाइनली गाइस, क्रोएसियाले चाहिँ वर्क पर्मिट इस्यु गर्न सुरु गरिसकेको छ। के हजुरहरूको पनि वर्क पर्मिट आयो त? र धेरै दिनपछि चाहिँ यो क्रोएसियाले वर्क पर्मिट इस्यु गर्न थाल्यो भन्ने शब्द सुन्दाखेरि म धेरै एक्साइटेड छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई कहिलेदेखि एप्लाई गर्नुभएको चाहिँ वर्क पर्मिट आउन थाल्यो र कुन कुन अवस्थामा चाहिँ तपाईँले पुरा गर्नुभएको छ र त्यो अवस्थामा चाहिँ तपाईँको वर्क पर्मिट आउँछ भन्ने विषयमा तपाईँलाई थोरै जानकारी दिनेछु। सो भिडियो ढिला नगरिकन सुरु गर्नेछु। हेलो गाइस, नमस्ते अनि welcome back to STS Vlog। आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र धेरै दिनपछि चाहिँ क्रोएसियाले वर्क पर्मिट इस्यु गर्न थाल्यो भन्ने शब्द भन्न पाउँदा पनि धेरै खुसी फिल भइरहेछ। र आज म धेरै एक्साइटेड पनि छु होइन, धेरै समयपछि चाहिँ क्रोएसियाले वर्क पर्मिट इस्यु गर्न सुरु गरिसकेको छ। र तपाईँहरूलाई म यो भिडियोमा भन्ने छु कि कुन अवस्थामा एप्लाई गर्नुभएको र कस्तो मेन पावरबाट एप्लाई गर्नुभएको चाहिँ वर्क पर्मिट आएको छ र तपाईँले डकुमेन्टहरू पुरा दिनुभएको छ छैन होइन, त्यो विषयमा तपाईँलाई थोरै जानकारी दिनेछु। फर्स्ट अफ अल त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने मैले मेरो साथीहरू, मेरो आफन्त हुनुहुन्थ्यो होइन, उहाँहरूको तिनजनाको मैले एप्लाई गरिदिएको थिएँ एउटै कम्पनीमा। भने उहाँहरूले चाहिँ उहाँहरूको समय कति लाग्यो र कति समयमा चाहिँ एप्लाई गरे, कति समयपछि चाहिँ वर्क पर्मिट आयो भन्ने विषयमा थोरै जानकारी दिन्छु। फर्स्ट अफ अल होइन, फर्स्ट अफ अल उहाँहरूले चाहिँ क्रोएसियाको लागि एप्लाई गर्नुभएको थियो सेप्टेम्बर 9 तारिक 2025मा भने उहाँहरूको कन्ट्याक्ट पेपर आयो अक्टोबर 15 तारिक 2025मै, भनौँ एक महिनाको डिफ्रेन्टमा उहाँहरूको कन्ट्याक्ट पेपर आयो जुन चाहिँ एप्लाई गरेको होइन। र त्यसपछि के भयो भन्दाखेरि क्रोएसियाले वर्क पर्मिट इस्यु नगर्ने खालको हल्ला आइरहेको थियो। हामी पनि, मैले पनि भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ क्रोएसियाले वर्क पर्मिट इस्यु नगर्ने भनेर भनिरहेको थियो। भने अहिले फाइनली उहाँहरूको चाहिँ 6 महिनापछि चाहिँ 6 महिना वेट गरेपछि उहाँहरूको वर्क पर्मिट आएको छ। भने उहाँहरूको आफैले गर्दाखेरि त उहाँहरूको 6 महिना टाइम लाग्यो भने तपाईँले यदि मेन पावरबाटै एप्लाई गर्नुभएको, कुनै कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको भने तपाईँहरूको अझै बढी टाइम लाग्न सक्छ। किन भन्दाखेरि मेन पावर कन्सल्टेन्सीमा चाहिँ डिमान्ड एभाइलेबल हुँदैन। मैले चाहिँ यो कस्तो अवस्थामा एप्लाई गरेँ भन्दाखेरि आफ्नो चिनेको साथीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको कम्पनीमा चाहिँ मान्छे चाहिरहेको भएर चाहिँ मलाई खबर आएको थियो, त्यसैले मैले आफ्नै मान्छे र आफ्नै साथीहरूलाई हालिदिएँ। र यो भन्दाखेरि चाहिँ मलाई पनि एप्लाई गरिदिनु पऱ्यो, मलाई पनि वर्क पर्मिट दिनु पऱ्यो भन्ने खालको कमेन्ट चाहिँ नगरिदिनु होला प्लिज। किन भन्दा म कुनै पनि एजेन्सी काम गर्दिनँ होइन, र कुनै पनि मान्छे ल्याउने लाने काम गराउँदिनँ म, र मबाट वर्क पर्मिटको काम चाहिँ हुँदैन। र तपाईँलाई केही बुझ्न छ, तपाईँलाई केही जानकारी चाहियो भने म बुझाइदिन सक्छु। र म यो दलालको काम चाहिँ र एजेन्सीको काम चाहिँ म गर्दिनँ होइन, त्यसको विषयमा चाहिँ मलाई नभन्नु होला होइन। र उहाँहरूको फाइनली 6 महिना 7 महिनापछि चाहिँ उहाँहरूको वर्क पर्मिट आएको छ होइन। अझै उहाँहरूको चाहिँ 3देखि 4 महिना अझै टाइम लाग्छ। र वर्क पर्मिट निस्किन 6-7 महिना टाइम कसरी लाग्यो भन्नुहुन्छ होला। मैले 90 दिन मैले आफै नै भनेको थिएँ भन्दाखेरि उहाँहरूले एप्लाई गर्नुभएको अक्टोबरमा होइन, नोभेम्बर डिसेम्बरमा फुल्ली के थियो, पब्लिक होलिडे थियो। जनवरी 2026मा जनवरी पनि फुल्ली पब्लिक होलिडे थियो भनेपछि उहाँहरूको टाइम चाहिँ अझै बढी लाग्यो, 6 महिना लाग्न सक्यो। भनेपछि 3 महिनामा वर्क पर्मिट आउनु पर्नेमा 6 महिना लागिदियो। यदि तपाईँहरू पनि कुनै पनि मेन पावरबाट एप्लाई गर्नुभएको, जेन्युन मेन पावरबाट एप्लाई गर्नुभएको, त्यो मेन पावरले चाहिँ क्रोएसियाको लागि मान्छे पठाइरहेको छ भने तपाईँहरू नआत्तिनु होला। यदि तपाईँहरूले सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरीसम्म कन्ट्याक्ट पेपर साइन गर्नुभएको चाहिँ वर्क पर्मिट इस्यु हुन्छ। र त्यही केसमा चाहिँ यदि तपाईँको प्रपर डकुमेन्ट छ होइन, तपाईँको एजुकेसन सर्टिफिकेट छ, एक्सपिरियन्स सर्टिफिकेट छ, तपाईँको पुलिस रिपोर्ट छ होइन, तपाईँको सिभी छ, सिभी त नर्मली भइहाल्छ होइन, each and every document genuine छ, मेन पावर जेन्युन छ, त्यो मेन पावरबाट मान्छे पठाइरहेको छ भने तपाईँको अवश्य पनि वर्क पर्मिट आउनेछ। र मैले आफै गर्दाखेरि होइन, मैले आफै फेस टु फेस काम गर्दाखेरि त 6 महिना 7 महिना लाग्न सक्यो भन्दाखेरि अझै 3 महिना त मैले भिएफएस गर्ने चाहिँ मैले काउन्टै गरेको छुइनँ भन्दाखेरि उहाँहरूको 9 महिना, 9 महिना 10 महिना पुग्छ नर्मली काम गर्दाखेरि पनि। त्यसै गरी तपाईँले नि यदि एप्लाई गरिराख्नु भएको छ र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ आफूसँग भरपूर त 1 वर्ष 1.5 वर्ष समय लिएर मात्रै क्रोएसियाको लागि एप्लाई गर्नु होला। र एप्लाई गर्दाखेरि पनि तपाईँ एप्लाई गर्ने मात्रै भनेर कुनै पनि एजेन्सीलाई पैसा दिएर होइन, कुनै पनि कन्सल्टेन्सीबाट पैसा दिएर चाहिँ त्यसरी काम नगराउनु होला। यदि जेन्युन छ, तपाईँ मान्छे पठाइरहेको छ त्यो मेन पावरले भने तपाईँ मजाले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले चिन्नु जान्नु छैन होइन, यसो फोनको भरमा कुनै टिकटकमा, आजभोलि मैले धेरै फ्रड चाहिँ कहाँ देखिरहेको छु भने टिकटकमा free visa free ticket, free visa free ticket भन्नुभन्दा पनि कम लागतमा 3 लाखमा 4 लाखमा युरोप पुऱ्याउँछु भन्ने टिकटकहरू हुनुहुन्छ होइन, त्यसको पछि चाहिँ बन्दा नलाग्नु होला, किनकि मेन स्क्यामरहरू नै उहाँहरू हुनुहुन्छ।
र त्यसको पछि नलाग्नु होला। आफूले चिनेको सबै मेन पावर चिनेको हुँदैन भन्ने खालको कुरा आउँछ होइन। त्यो मेन पावरमा तपाईँ 1-2 महिना टाइम दिनु होला होइन। त्यो मेन पावरबाट अब आउने जाने टाइम हुन्छ नि त, आफूसँग यति भरपुर टाइम हुँदैन भने त्यहाँको मान्छे पठाइरहेको छ छैन, त्यता ओरतिर परतिर बुझिन्छ होइन, त्यो मेन पावर कस्तो छ। बा तपाईँले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरू कोही आफन्त हुनुहुन्छ भने यो मेन पावरबाट एप्लाई गरेको, यो मेन पावरमा थोरै बुझिदिनु होला भन्नुभयो भने म पनि थोरै हेल्प गर्न सक्छु। र तपाईँले एप्लाई गर्ने सोचमा चाहिँ तपाईँले लु एप्लाई गर्ने भनेर पहिले सुरुमा पुलिस रिपोर्टको लागि पैसा माग्छन्, त्यो पुलिस रिपोर्ट नभइकन क्रोएसियाको लागि एप्लाई हुँदैन भनेर तपाईँलाई पहिले 20-30 हजार 40,000 पहिले सुरुमै लिइदिनुहुन्छ भने तपाईँले यदि जेन्युन मेन पावर छ होइन, म इक्जाम्पल के भन्छु भने तपाईँ युरोप आउनेको सोचमा नि तपाईँ जसरी पनि म युरोप जानु छ, पैसा डजन्ट म्याटर भन्नुभयो भने तपाईँहरूलाई मोस्ट अफ the fake निकालेर तपाईँलाई स्क्याम गर्ने चिजै त्यहीँबाट हो। फर्स्ट अफ अल टाइम दिनु होला, त्यो मेन पावर कस्तो छ होइन, त्यसमा टाइम दिएर चाहिँ तपाईँ जेन्युन मेन पावर भेट्नुभयो भने तपाईँ नर्मली नर्भस नहुनु होला। म पैसा जति पनि दिन्छु, म जसरी पनि युरोप जान्छु भन्ने सोचमा चाहिँ भन्ने बोली चाहिँ कदापि मेन पावरमा ननिकाल्नु होला। बरु टाइम लागोस् होइन, राम्रो ठाउँमा जानु होला, राम्रो मेन पावरमा जानु होला, राम्रो तपाईँको जे जे डकुमेन्ट छ सबै ओरिजिनल बुझाउनु होला, त्यसपछि चाहिँ तपाईँको मजाले वर्क पर्मिट आउँछ। र अर्को कुरा के भन्छु भने यदि जेन्युन मेन पावर छ भने होइन, भइहाल्छ काम, भइहाल्छ काम कहिले भन्दैन। तपाईँले एप्लाई गर्ने सोद्धाखेरि या डिमान्ड छ छैन सोद्धाखेरि डिमान्ड छैन भन्नुहुन्छ, सक्नुभएको छ भने चाहिँ तपाईँले के गर्नु भने होइन, यदि कन्ट्याक्ट पेपर पनि एप्लाई गरेर मात्रै, फर्स्ट अफ अल एप्लाई गरेर मात्रै तपाईँको एप्लाई भएको छ भनेर नसोच्नु होला। जब तपाईँको कन्ट्याक्ट पेपर आउँछ त्यतिखेरबाट चाहिँ मेरो चाहिँ एप्लाई भएको रहेछ भन्ने सोच्नु होला होइन। र कुनै पनि मेन पावरमा कुनै पनि कन्सल्टेन्सीबाट डिमान्ड एभाइलेबल हुँदैन होइन, त्यही भएर टाइम अझै बढी लाग्छ। मैले आफै फेस गर्दाखेरि त 9 महिना वर्क पर्मिट निस्किन एप्लाई गर्दाखेरिबाट वर्क पर्मिट निस्किनलाई 6देखि 7 महिना लाग्यो भने तपाईँहरूले यदि मेन पावर थ्रु गर्नुभएको छ भने अझै बढी समय लाग्छ, नआत्तिनु होला, टाइम लिएर मात्रै काम गर्नु होला। र अहिलेको सिचुएसनमा वर्क पर्मिट दिन सुरु गरिसकेको छ भन्दैमा तपाईँहरूले चाहिँ वर्क पर्मिट आयो भन्दैमा तपाईँको भिएसएफ गरेर नकुदिहाल्नु होला फर्स्ट अफ अल। किन भन्दाखेरि यदि तपाईँले जेन्युन मेन पावरबाट होइन, त्यो मेन पावरले चाहिँ मान्छे पठाइरहेको छ क्रोएसियाको लागि भन्दाखेरि तपाईँले ट्रस्ट गर्न सक्नुहुन्छ। र कुनै पनि एजेन्सी र कुनै पनि चिने जानेको मान्छेबाट चाहिँ एप्लाई गर्नुभएको भने अहिलेको समयमा फ्रड गर्ने समय पनि धेरै छ। किन भन्दा वर्क पर्मिट इस्यु गर्न थालिसक्यो भनेपछि कुनै पनि एजेन्सीहरूले चाहिँ फेक वर्क पर्मिट देखाउन सक्छन् तपाईँहरूलाई। यदि वर्क पर्मिट आयो भने तपाईँले त्यो वर्क पर्मिटमा चाहिँ तपाईँको कम्पनीको डिटेलहरू सबै हुन्छ, त्यहाँ गएर मेल गर्न सक्नुहुन्छ, गुगलमा गएर पनि चेक गर्नु होला सक्नुहुन्छ भने होइन। अरू सक्नु भएन भने तपाईँले एम्बेसीमा पनि मेल गरेर चाहिँ सोध्न सक्नुहुन्छ। क्रोएसियामा एम्बेसीमा मेल गर्ने तपाईँलाई त्यो वर्क पर्मिट पिडिएफमा गएर पठाउन सक्नुहुन्छ। र अर्को कुरा, यदि वर्क पर्मिट जेन्युन छ भने तपाईँले त्यो वर्क पर्मिटको पिडिएफ फाइल माग्नु होला, कुनै पनि फोटो र कुनै पनि स्क्रिनसटले विश्वास गरेर पैसा नदिनु होला। र यदि दिनुभए पनि भिएफएस गरिसकेपछि मात्रै दिनु होला। भिएफएस गर्दाखेरि पनि डुप्लिकेट भए पनि भिएफएस चाहिँ हुन्छ। किन भन्दाखेरि भिएफएस भन्ने चिज चाहिँ त्यो डकुमेन्ट रिसिभ गरेर पठाउने मात्रै हो, भेरिफाई गर्ने भनेको क्रोएसिया एम्बेसीले जुन चाहिँ दिल्लीमा छ उहाँहरूले भेरिफाई गर्नुहुन्छ भने यदि तपाईँको पनि वर्क पर्मिट आयो र आउँदो दिनहरूमा आयो भने चाहिँ तपाईँले पनि भेरिफाई गराएर र अरू तपाईँलाई केही अपडेट चाहियो भने मलाई सम्झिन सक्नुहुन्छ। एसटिएस भ्लग भन्ने मेरो टिकटक च्यानल छ होइन, त्यहाँ पनि तपाईँले गएर मलाई फलो गरी मेसेज गर्न सक्नुहुन्छ। र आज रिप्लाई आएन भन्दैमा तपाईँले चुप लाएर नबस्नु होला, भोलि रिप्लाई भोलि मेसेज गर्नु होला, पर्सि मेसेज गर्नु होला, भिडियोमा लाइक कमेन्ट गर्नु होला। त्यति भएपछि म पनि हेर्न टाइम मिलेपछि तपाईँको मेसेज हेरेर अभियसली पनि रिप्लाई गरिदिनेछु। सो भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला र कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्न नछुटाउनु होला। सक्नुहुन्छ कसैले एप्लाई गर्नुभएको छ भने उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ साथीभाइमा।